हाजिमे मासिते।
はい、はじめまして。
हजुरको नाम?
मेरो नाम साउद योगेन्द्र बहादुर।
योगेन्द्र बहादुर है। अनि स्टाफ नम्बर?
79369।
हजुर। अनि हजुर अहिले एचआरसी छोड्ने प्लानमा हुनुहुन्छ कि यसमै कन्टिन्यू काम गर्ने प्लानमा हुनुहुन्छ?
त्यो त सोच्नुपर्छ अब बिस्तारै।
अहिले हाललाई चाहिँ छैन है?
अहिलेलाई त ठिकै। अहिले त ठिकै छ के अरे, अहिले त छैन त्यस्तो।
छैन है। अनि जुन कामको लागि कन्ट्याक्ट गर्नुभएको थियो त्यही काम गरिराख्नु भएको छ नि है?
भन्नाले?
मतलब एग्रीको कामै गरिराख्नु भएको छ नि, अरू त गर्नुभएको छैन नि?
एग्रीको काम चाहिँ एग्रिकल्चरको।
हजुर। अनि स्वास्थ्य र सुरक्षालाई ध्यान दिएर काम गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
लगाइहाल्छ नि त्यो कुरा त।
हजुर, स्वास्थ्य नै ठुलो कुरा हो है सबैभन्दा। अनि कन्ट्र्याक्ट अनुसारको वर्किङ आवरहरू अनि स्यालेरीहरू पाइराख्नु भएको छ?
कन्ट्र्याक्ट अनुसारको यो कुरा चाहिँ थोरै मलाई चित्त के अरे नबुझेको कुरा हो। कन्ट्र्याक्ट अनुसारको स्यालेरीको कुरा काम गरेपछि पैसा पाउने हो।
हजुर हजुर।
काम चाहिँ गएको महिनाको 5 तारिकमा मैले काम पनि अब त्यस्तो खासै एक महिनामा लगभग लगभग 12-13 दिन मात्र काम गरेको होला मैले। यताउता सबै ठाउँमा मेसेज गरेको, खै कसैले नि केही खबरै नगरेर पछि एकजना खोइ कुन चाहिँले उठाएर हिँडेको थियो।
हजुर।
त्यतापट्टि आएर बल्ल 4-5 दिन काम गरेँ मैले।
हजुर।
मेरो त एक महिनामा जम्मा 11 दिन मात्र हो।
ए।
गयो महिना।
हजुर नयाँ हुनुहुन्छ एचआरसीमा?
टाइम त्यो उसमा चाहिँ फेरि काम गर्दाखेरि पनि जी खान चाहिँ नपुग्ने क्या, 2 घन्टा 3 घन्टा 4 घन्टाको त्यस्तो पो छ त।
हजुर, हुन्छ हुन्छ, यो चाहिँ म पुऱ्याइदिउँला, रेकर्ड छ के अरे। अनि
हजुर।
स्यालेरी त टाइममै पाउनु भएको छ होला नि एचआरसीको रुल्स अनुसार त है?
स्यालेरी त एचआरसीको रुल अनुसार स्यालेरी आउने भनेको त 30 तारिकमा होइन र?
हजुर हजुर।
30 तारिकमा स्यालेरी आउने हो। अहिलेसम्म अब ग्याङ्किन भएर थोरै 2-3 दिन ढिला पछि पछि आएको छ, त्यो त ठिकै छ, केही छैन त्यसमा त।
ए, ठिकै छ है त्यो चाहिँ। अनि हजुरलाई काम गर्दाखेरि असहज हुने कुराहरू केही भएको छ र?
तर अर्को
गाली गर्ने, धम्काउने, थर्काउने त्यस्तो केही भएको छ?
त्यस्तो त छैन।
त्यस्तो त छैन है। अनि हजुरले आफ्नो जाइरो कार्ड, पासपोर्टहरू आफैसँग राख्नु भएको छ?
छैन। छ।
स्वास्थ्यमा केही समस्या छ र?
स्वास्थ्यमा त समस्या छैन अहिलेलाई।
भनेपछि आफ्नो निजी जीवन स्वतन्त्र तरिकाले जिउनु भएको छ है? केही छैन है त्यस्तो केही?
छैन।
रोकटोक छैन है?
छैन छैन।
अनि इलिगल काम गर्नेहरू कोही हुनुहुन्छ हजुरसँग?
छैन हौ। कोही पनि छैन त।
हुनुहुन्न है? हस्, हुन्छ। अनि हजुरको प्रब्लम भनेको चाहिँ त्यही भयो, कन्टिन्यू काम होस् भन्ने भयो है हजुरलाई?
पख्नुहोस्, अर्को कुरा गएको महिनाको म बुझेँ कि गएको महिनाको अनि एचआरसीको रुल अनुसारको कुरा के रहेछ अब त्यो त थाहा भएन।
हजुर। हजुर हजुर।
मैले चाहिँ एचआरसीको छिर्दाखेरि एचआरसीले एक महिनाको चाहिँ तलब नदिँदो रहेछ अघि। एक महिनाको तलब चाहिँ स्टक राखेर पठाउँदो रहेछ नि त अर्को महिना।
हजुर हजुर। अहिले जस्तै अप्रिलमा काम गर्नुभएको छ भने मेमा चाहिँ हजुरको स्यालेरी, अप्रिलको स्यालेरी मेमा आउने हो, त्यसरी आउँछ।
त्यो स्यालेरी चाहिँ पछाडि आउने हो। त्यो कुरा नभनेर गयो महिना मसँग एक रुपियाँ पनि नभएर म 8 दिन भोकै बसेको छु क्या।
हजुर हजुर।
मैले भयोभरिको सबैजनालाई भनेको, सबैलाई, एचआरसीको भयोभरिको सबैलाई भन्दाखेरि पनि कसैले अह मेसेज गर्ने रिप्लाई छैन।
हजुर।
मैले भयोभरि 8 दिन भोकै बसेको छु हौ म।
हजुर।
पानी मात्र खाएर बसेको।
हजुर, हुन्छ, म यो कुरा राखिदिन्छु।
त्यो कुरा त मेरो कुरा छ नि त।
अनि हजुरलाई चाहिँ आफ्नो काम चाहिँ कन्टिन्यू भइराखोस् जस्तो भइराखोस् भन्ने लाग्छ है हजुरलाई?
काम त गर्न परिहाल्यो नि हजुर।
हजुर हजुर, काम गर्नकै लागि गएको, काम त गर्नु पर्यो नि।
काम त गर्नु पर्यो।
हजुर। हुन्छ।
त।
हुन्छ हुन्छ, म चाहिँ यो कुरा राखिदिन्छु के अरे हजुरको। हजुरले चाहिँ अब थोरै भए नि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई।
हजुर। भएको भयोभरिको होइन, यस्तो हो कि म 8 दिनसम्म भोकै बस्दाखेरि मैले सबैजनालाई मेसेज गरेँ मसँग पैसा छैन यताउता भन्दाखेरि पनि त्यस्तै खाले रिप्लाई, ए भोलि पर्सि अब यताउता भने मैले मेसेजहरू पनि स्क्रिनसट गरेर राखेको छु कि सबै
हुन्छ। हजुर। हजुर हजुर। ग्रुपमा म्यासेज गर्नुभएको थियो र?
त्यही किसिमले। हजुर।
ग्रुपमा म्यासेज गर्नुभएको थियो?
ग्रुपमा त मेसेज गरेको छैन, भयोभरिको सबैजनालाई एक एक गरी पठाएको छु क्या मेसेज।
ए, ग्रुपमा म्यासेज गर्नुभएको भए हुन्थ्यो नि त अनि।
एक न एकजनाले देखेर अनि उहाँहरूले रिप्लाई दिनुहुन्थ्यो, सायद केही हुन्थ्यो कि।
ग्रुपमा
अब चाहिँ केही पऱ्यो भने चाहिँ ग्रुपहरूमा मेसेज गर्नुहुन्छ।
गरेको अब मेसेज चाहिँ सिन हुने, रिप्लाई चाहिँ नआउने भयो क्या कुरो।
हजुर हजुर, हामी सामु आएको भए त अब सायद केही गरिन्थ्यो होला। हामीले चाहिँ अब म्यासेज देखिएन, सायद गल्ती भयो कि के गर्यो के भयो, अब त्यसको लागि चाहिँ धेरै धेरै सरी छ हजुरलाई। अबदेखि चाहिँ ग्रुपमा मेसेज गर्नु अनि देखिएन भने चाहिँ हजुरले भन्न सक्नुहुन्छ।
हजुर।
हुन्छ, आजको लागि चाहिँ यति नै रह्यो के अरे। अब हजुरको समयको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई।
हस्, हजुरले पनि दुई चारवटा मौका बोल्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, हुन्छ, お疲れ様です。
है, お疲れ様でした。
はい。